जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले नै अहिले जेनजीको भावना बुझ्न नसकेको भनेर सडक र सामाजिक सञ्जालमा आलोचना हुन थालेको छ। भ्रष्टाचारीलाई कारबाही, जेनजी आन्दोलनलाई हिंसात्मक बनाउने माथि छानबिन र जेनजीले भने बमोजिम सुधारको प्रयासमा सरकारले आलटाल गरेको भन्दै युवाहरूको आक्रोश चर्कदो छ। यस्तो पृष्ठभूमिमा परम्परागत दलहरूले आफू सच्चिँदै सरकार र जेनजी दुवैको विश्वास जितेर मुलुकलाई सकारात्मक लयमा ल्याउनुपर्ने आवश्यकता समेत खट्किएको छ।
भ्रष्टाचार र कुशासन विरुद्ध लामो समयदेखि विभिन्न माध्यमबाट दबाब दिँदा पनि सुनवाई नभएको पृष्ठभूमिमा जेनजी विद्रोह हुन पुग्यो। तर विद्रोहका क्रममा उठेका मुद्दाले समयको गतिसँगै बाटो बिराउने हो कि भन्ने चासो युवाहरूले व्यक्त गरिरहेका छन्। पुराना दलहरूको रवैया, सरकारको सुस्त गति र जेनजीहरू बीच नै हुन थालेको टुटफुटले कतै विद्रोहको मर्मधरापमा पर्छ कि भनेर जेनजी युवाहरूले खबरदारी अभियान थालेका छन्। सरकार नयाँ पुस्ताप्रति भन्दा पनि पुराना शक्तिहरूप्रति लचिलो हुन थालेको हो कि भन्ने आशंका युवाहरूको छ। आन्दोलनमा अस्वाभाविक बल प्रयोग गर्ने तत्कालीन नेतृत्वप्रति मौन सरकारले आफ्ना असन्तुष्टि व्यक्त गर्नका लागि शान्तिपूर्ण भेला तथा प्रदर्शनमा उत्रेका युवाहरूमाथि रोक लगाउन थालेकोमा युवाहरू आक्रोशित छन्। तथापि चुनावी वातावरण बनाउन सरकारले जेनजी र दलहरू दुवै पक्षको विश्वास जित्ने प्रयास गरिरहेको देखिन्छ। निर्वाचनका विषयलाई लिएर सर्वपक्षीय संवादको श्रृङ्खला सुरु भएसँगै अहिले सबै पक्ष खुलेर आफ्नो मुद्दामा अघि बढेका छन्। चुनावमा जनताको मत जित्नुपर्ने भएकाले पनि दलहरूलाई आफ्ना आडम्बर त्यागेर सकारात्मक वातावरण बनाउने चुनौती थपिएको छ। लामो समयसम्म शासन व्यवस्थामा पकड कायम राखेका उनीहरू आफूहरूको कमजोरी स्वीकार्दै जेनजीले उठाएको मागमा अब नेतृत्वदायी भूमिका निर्वाह गर्ने बताउन थालेका छन्। जनताप्रति बढेको निराशा हटाउन ठूला दलहरू सच्चिएर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरिरहेका छन्।
राजनीतिक नेतृत्वले यो चाहेन अर्थात् सकेन। तर भ्रष्टाचार यसरी व्याप्त भयो कि मान्छेलाई, हामीलाई नै त्यो एकदमै दिगदारी लाग्ने हिसाबले भ्रष्टाचार बढेकै हो र दलीयकरण चाहिँ भएकै हो। काङ्ग्रेसले आउने दिनमा यसको नेतृत्व गर्न सकेन भने काङ्ग्रेस आफै असान्दर्भिक भएर जान्छ नेपाली राजनीतिबाट। त्यसले गर्दाखेरि काङ्ग्रेसले अबका दिनमा सुशासनको कुरा र दलीयकरणको अन्त्यको कुरामा नेतृत्व गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा कतै दुविधा छैन। यो कुरामा काङ्ग्रेस अगाडि बढ्छ। यदि बढेन भनेदेखि, व्यवहारमै बढ्न सकेन भनेदेखि काङ्ग्रेस यो मुलुकमै असान्दर्भिक भएर जान्छ।
जेनजीकै प्रस्ताव र समर्थनमा बनेको सरकार अहिले आन्दोलनको मर्मभन्दा फरक ढङ्गले चलेको टिप्पणी समेत हुन थालेको छ। कतिपय सरकारका पछिल्ला निर्णयहरूले पनि युवाहरूको यो आशंकामाथि थप बल पुर्याएको देखिन्छ। पुराना दलहरू यसै नै अहिलेको अन्तरिम सरकारप्रति खुसी छैनन्, तर देश लयमा ल्याउन, सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त्यका लागि देशव्यापी सङ्गठन भएको र सबै संयन्त्रमा प्रतिनिधित्व गराउन सक्ने दलहरू समेत सामेल हुन जरुरी छ, जसका लागि दलगत प्रतिनिधिहरू समेत सकारात्मक देखिन्छन्।
क्रमशः सरकार चाहिँ जेनजी विरोधी बन्दै जाने, सरकार दल विरोधी बन्दै जाने, सरकार मिडिया विरोधी बन्दै जाने, सरकार सामाजिक सञ्जाल विरोधी बन्दै जाने तिर उन्मुख भएको हामी देखिरहेका छौँ। भने त्यो परिस्थितिमा फेरि जेनजीहरूको संरक्षक को हुन्छ भन्दाखेरि पार्टीहरू हुन्छ। जेनजीले उठाएको भ्रष्टाचार र सुशासनको एजेन्डाप्रति एमालेको पूर्ण सहमति छ र त्यो परिस्थिति स्थापना गर्नको लागि हाम्रो प्रतिबद्धता छ।
सरकारले चुनावको मिति घोषणा गरिसकेको अवस्थामा अब कुनै पनि बहानामा चुनाव बिथोलिन नहुने एकाथरीको बुझाइ छ। अर्कोतर्फ ठूला भनिएका दलहरूले समेत सरकारको कमजोर तयारी, सुरक्षा संवेदनशीलता देखाएर चुनावप्रति प्रशस्त आशंका गरिरहेका छन्। यसले जनमानसमा थप संशय पैदा गराएको छ। अझ जेनजीहरू बीचबाट नै फरक फरक दल र अभियान भन्दै कित्ताकाट हुने क्रम जारी रहेको छ। यस्तो अवस्थामा मुलुकलाई निकास दिन छरिएर भन्दा पनि एकीकृत भएर अघि बढ्नका लागि युवा पंक्तिले जेनजी युनाइटेड अर्थात् एकीकृत अभियान समेत सुरु गरेका छन्, जसमा सबै विचार समूह र भूगोलको प्रतिनिधित्व सुनिश्चित गराउने प्रयास थालिएको छ, जुन सकारात्मक सुरुवात हो। सबै पक्षको समझदारी मार्फत चुनावको वातावरण बनाई मुलुकले सकारात्मक गति लिन सकोस्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।